रबीसम्मको यात्रामा छौँ हामी चाहिँ। धेरै समयपछि बजारघाटको भिडियो लिएर आउँदैछु। गर्मी भयो नि हौ भन्दा भन्दा। मान्छे त आउँदै रहेछ।
कहिले पुग्छ र अब? यत्रो भिडभाड छ।
हिले डाँडाको नजारा, तर चाडपर्वमा चाहिँ राम्रो लाग्छ। र एक दुईजना, एक दुईजना, एक दुईवटा बाइक त आएको रहेछ। अस्ति त यो डाँडामा ट्याप्पै थियो नि मान्छे। मान्छे नहुँदा चाहिँ यस्तो, तर कस्तो दामी देखिन्छ। दामी दामी छ। बाइकहरू त छ।
यो डाँडामा आउनुको मजा छुट्टै छ। यो मान्छेहरू साह्रै फोटो खिचेको त यहाँ पो हो। अब बनाएको होला।
यहाँनिर सल्लाह कि के रोप्न आँटेको? दुलो दुलो पारेको छ त।
उहाँ तल चाहिँ के बनाउन आँटेको?
त्यही दुलो दुलो पारेको छ, के रोप्न आँटेको होला। हिजो अस्ति यहाँ उ त्यहाँ नाचेको त्यतिकै रहेछ। यहाँनिर डाइस खेलाएको थियो। आम्मा, डाइस खेलाएको थियो। यो भनेको फर्म खतरा छ नि हाम्रो यहाँ एउटा फोटो खिच्ने जेसुकै होस्। यस्तो दामी देखिन्छ यहाँ तलबाट। हिले डाँडा। हिले डाँडाबाट ओह्राली लाग्यो। अब चाहिँ रबीतिर जाँदैछौँ गाइज। यहाँ पनि
यहाँ पनि रहेछ
मधुकर शेर्माले गरेको अरे। मधुकर शेर्मा, मधुकर। अटो त, अटोले त झापाभन्दा त यता पो पैसा निकै कमायो होला हौ नि।
महेन्द्र बुढो आउँदो रहेछ त।
कहाँबाट? मेडिकल गर्नु।
रवि बजार आइपुगेको छ।
म त यो एउटा पहिला सल्लाहको पो लगाएको होला।
सिमेन्टको कलर चाहिँ त्यस्तो गरेको होला नि। ठ्याक्कै बजार आइपुग्यो। कता लानु? रवि बजारको खुकुरी होटलमा हामी चाहिँ चाउमिन खाँदैछौँ।
खोइ छैन त नि। यो पनि हाम्रो उयोहरूको जुठो लगाइहाल्नु।
अनि बुढोले चाहिँ खाँदै हुनुहुन्छ चाउमिन चाहिँ। ठिकै ठिकैको होला। यसरी पो गर्नुभएको छ भिडियो नि। खै होला आमा के छ त।
आधी बाटोमा लगेर जुत्ता सुत्ता ओढाएर ल्याएको अलिक लुक्स राम्रो थिएन भनेर एक दिन हात आएको छु।
कसको?
तिम्रो
फिर्ता ल्याइहाल्नु भएन भन्दै ल्याउनु।
ल्याएर लगेको
घाममा लगाउनु मन परेन अरे हो भन्नु। फिर्ता पनि त हुनु पर्यो होला नि त।
मेरो चाहिँ के भएको, मलाई हालिदेऊ न अनि
भिडियोमा म आउँदैछु, हेरिदिनु त। अँ अह।
आउँदैछ, तर अर्को ल्याउन मलाई यो भएन।
खुकुरी होटलमा नि बिक्री छ। म त आजकल त माथि बबिन दाजुकोमै मिठो लाग्छ।
यो माथि म चाहिँ नहेर्ने कि अहिले।
मैले चाहिँ हेरेको छु ल।
अहिले अर्को तिमी त हेऱ्यौ नि त।
डाउनलोड भइसक्नु आँट्यो अब। बबिनको दोकानमा लगेर थुक्पा खुवाउनु हुन्छ। रवि बजार अब चाहिँ भने घरतिर लाग्दैछौँ। रविबाट टक्क हामी चाहिँ बुद्ध पार्कतिर पनि जाने भनेर जाँदैछौँ। गएको छैन। ला को भएर हेर्दै त। ठुलो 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 रहेछ। लागेको छैन नि होस् चाहिँ एकदम।
जुत्ता लाउने यहाँ।
होस्। गुरुको पार्क ए मूर्ति होइन, बन्दै रहेछ, बनिसकेको रहेछ। अब चाहिँ भने पल्लै डाँडा पो त नि।
लास्टै बुद्ध पार्क आइपुग्यो गाइसहरू। यहाँबाट टक्क छिर्ने एकछिनको उनै लिएर आउँदा ल मल पनि छ त। अनि यो पार्क एरिया रहेछ। आइएको थिएन।
पहिला आएको थियो नि।
न त्यो मुख अनुहार नबनी त आएको नि, अनुहार बिग्रेको। त्यसै हुन्छ र। यता यता चाहिँ गार्डन बनाउनु नि। यहाँदेखि उठ्दो रवि देखिन्छ नि।
कहाँ हेर्ने केही त लाग्दो रहेछ।
अनि आमा अनुहार पनि कत्रो छ। फाइनली बुद्ध पार्कमा आएर पनि अब चाहिँ भने हामी चाहिँ गइ जाने, अब घर जाँदैछौँ त साथीहरू। यस्तो राम्रो छ, तपाईँहरू आउनु भएको छैन भने आउनुहोला, घुम्नुहोला है त साथीहरू। एकदम दामी छ है, यस्तो राम्रो छ। लाग्यो लाग्यो घरतिर। बुद्ध पार्क पनि गइयो। आज फेरि मौसमले पनि साथ दिएको, कति राम्रो भएको सरर। यहाँनिर चाहिँ वैशाखको पूर्णिमामा जहिले पनि मेला लाग्छ। यहाँ चाहिँ फुङसिङ मेला होइन, पहिल्यै धेरै पहिलाबाट लाग्दै आएको, एकदम राम्रो लाग्छ है साथीहरू। कतिपय साथीहरूलाई अब थाहा पनि छैन होला, कतिपय त आउनु पनि हुन्छ होला सालै पछि होइन। अनि वैशाखको यो चाहिँ वैशाख 18 गतेबाट सुरु छ होइन, अनि 19 गते चाहिँ ठुलो लाग्छ मेला। तपाईँहरू पनि आउनुहोला, एकदम रमाइलो हुन्छ होइन, एकदम राम्रो लाग्छ, आउनुहोस् है त साथीहरू। अनि आज भनेको चाहिँ आज वैशाख 11 गते, अब चाहिँ भने 7 दिन बाँकी छ है साथीहरू, नबिर्सिनु होला है यो मेलामा आउनलाई चाहिँ है त।